रवि लामिछाने पनि मन पर्दैन, बालेन शाह पनि मन पर्दैन, मन पर्छ चाहिँ को?
तपाईँ।
राजनीतिमा को मान्छे मनपर्छ?
होइन, राजनीति के को राजनीति नि, मै मनपर्छ मलाई। तपाईँले क्वेसन सोधेपछि उत्तर त दिन मैले पाइनँ र कि तपाईँले भने दिनुपर्ने, लेखेर दिनु कि त के भन्नुपर्छ? तपाईँलाई को मनपर्छ त ल भन्नु न त।
मलाई त बालेन शाह मनपर्छ।
मन पर्यो पाइयो, तर मलाई मन पर्दैन। सुनिन्छ जेलमा रहेको कैदीले गृहमन्त्री बन्ने प्रधानमन्त्री बन्ने अपेक्षा गरौँ अरे, सपना देख्न पाइन्छ। रवि लामिछानेलाई बनाउने भए नक्खु कारागारको नाइके बनाइदिउँ, अब नक्खुमा नाइकेको ठाउँमा प्रधानमन्त्री भन्ने पद बनाइदिउँ, त्यहीको प्रधानमन्त्री बनाइदिउँ न।
तेरो बाउले भन्छ।
र सिआइएको एजेन्ट, दलाई लामाको एजेन्ट भएर यो सुधाने गुरुङ भन्ने डाकाले काम गरेछ। यसको बाउको वीरता हो यो। पागल के भन्छ यो पागलले, यो संविधान मैले के गर्ने होला, फाल्नु पाए हुन्थ्यो। अनि युवराज सफलको जारी दर्ता भएपछि त्यो केटो मोबाइल अफ गरेर भागेको छ, त्यसलाई बाँच्न मन छैन त्यसलाई।
रवि लामिछानेलाई भेट्न तपाईँ कहिले जानुहुन्छ?
बैगन।
पूर्वपक्षमा जेल गयो भने यसो खालसा सजा लिएर जानु पर्ला।
अब अहिले जानु हुँदैन हिरासतमा हुँदा?
म आफै त हो त्यहाँ हिरासतसम्म पुर्याउनको लागि लागि पर्ने मध्येको एकजना व्यक्ति म पनि हो। 1 2 3 रवि लामिछाने पूर्वपक्षमा हिँड, यति हो, अरू केही पनि छैन।
कुरो।
अहिले चुनावै हुँदैन त, अब बिहे गर्ने कहिले थाहा छैन, रत्योली नाचेर हुन्छ। तिनको मालिकलाई 84 दिनसम्म हिरासतमा राख्दाखेरि बिचरा नुहाउन पाएको थिएन, दुङ्ग गनाएको छ। ल ल ठिकै छ, गएर नुहाएर जाऊ, यसो घरमा पनि बस, भात पनि खाऊ भनेर तिनलाई केही घन्टाको लागि छोड्या हो।
तपाईँको लभ परेको थियो?
ए सानो सानो एउटा भतैनीसित परेको थियो, त्यो कामै नलाग्ने रहेछ। अलिअलि गाँठ चाहिने कि त्यसलाई, त्यो पतुर्नीको बानी चाहिँ खराब रहेछ। अनि मैले यसो हेरेँ, ल यो पतुर्नी काम नलाग्ने रहेछ, योबाट साइड लागिहाल्नुपर्छ, नत्र लाइफ ड्यामेज बनाउँछ यसले त, होइन?
कलौटे र कलौटे मिडियाबाट उपस्थित भइसकेको छु। अनि मेरो साथमा हुनुहुन्छ एकजना झन् मभन्दा खतरा कलौटे, कलौटे पनि होइन जोगी।
मुजी।
र यो जोगीसँग आज खतरा मेरो चाहिँ कुराकानी हुने गइरहेको छ। स्वागत छ जोगी कलौटे।
के स्वागत छ? यत्र जो स्वागत हुनु, तैँले कसलाई जोगी भने? तैँले मलाई जोगी दिइस् भतुवा।
बस्नु बाबा, राम्रोसँग लिन्छु क्या, जिस्किया मात्रै हो अगाडि।
के बस्नु यत्र बस्नु? जिस्किया त तपाईँको फेस चाहिँ किन यस्तो भएको भने?
अब जन्मजातै यस्तै भयो त, आमाले यस्तै जन्माइन् त। अनि
ग्रह लागेछ त जन्मिने बेला। त किन, तँ चाहिँ किन यस्तो छस् भन्नु मलाई? तँ भन्छस् तँलाई
होइन, तपाईँ नै भन्छु, तपाईँ नै भन्छु ल।
बजाउनु पऱ्यो क्या तेरो खपरा ढुङ्गाले।
अलिअलि पैसा सहयोग गर्नु परेन? करोडौँ कमाएको छु भन्ने।
करोडौँ कमाएर, करोडौँ कमाउ कसैले देखाएको छ? यो पार्टीमा बसेर करोडौँ कमाउँछ? मैले सहयोग गर्ने? मैले ए म उही त आफै त महादेव उतानटाङ कसले त्यसलाई बर, मैले बाढी पहिरो बनाउने, त्यसलाई कुन चाहिँलाई चाहिँ खोला मिचेर घर बना, त्यसलाई बालुवा झिक डोजर हाई ठेकेदार चोर, सरकार चोर, दुनियाँ चोर, तेरै सन्तानले गरेपछि त्यहाँ दुनियाँ गर्ने, अनि म सहयोग गर्न जाने मूर्ख हो बगास साला।
अनि जहिले पनि भन्ने फेरि त्यस्तो भन्न मिल्छ? अहिले मान्छेहरू कति पीडित भइरहेको,
पीडित त त्यसको बुद्धिले हुन्छ नि। सरकारलाई बिटा खुवाउने, सरकारलाई यहाँ खुवाउने, अनि घर बनाउने, यहाँ बिल्डिङमाथि बसेर क्यामेरा यहाँ दिनेलाई भतुवालाई, काहीँ नभएको च्याख्लेलाई।
तपाईँ बोका हो?
होइन, बोकै त हो नि म, बोका देखेन दिने।
Are you comedy me?
तँ पनि त बोकै हो नि। अहिले तरुण देख्यो भने आ दिएर मलाई छोडेर हिँड्छस् होला एकोतिर।
तपाईँ होइन यति टिमुरिया मान्छे किन के?
होइन, म टिमुर धेरै खाने भएर के भयो। अब एक्सको छम्मा गीत गाउनलाई भए छम्मा ल्याउनु पर्यो नि मेरो अगाडि।
बिल्कुल बिल्कुल।
हजुरलाई तरुनीपट्टि कति इन्ट्रेस्ट छ?
तरुनीपट्टि इन्ट्रेस्ट नभए बिहा गरिन्छ?
ए त्यो पनि हो।
लाइफ ड्यामेज हुने गरेर।
बस्नु बस्नु हजुर। होइन
किन बस्ने? तैँले भनेर बस्ने, तैँले भनेर उठ्ने, यहाँ उहाँ गर्ने हो मैले?
होइन होइन हजुर हजुर बस्नु न, अनि राम्रोसँग कुरा गरौँ।
तेरो हो एक हान्यो भने फेरि हेर भाइ, म तेरो लाइफ चाहिँ ड्यामेजै पारिदिन्छु के। साउथमा चाहिँ अलिकति एक्सन हुन्छ, त्यसमा चाहिँ एकजनाले 15 जना डड्याङ के डड्याङ उडेर भाङ भुङ ओहो हुनै नसक्ने कुरा होइन, विभिन्न किसिमको देखाउने। अनि देख्दाखेरि चाहिँ मलाई चाहिँ वाह क्या इन्ट्रेस्टिङ हाने यार, ओहो देमी रहेछ भने।
र अहिले मलाई एउटा गीतको याद आउँछ।
भन्नुहोस् त।
मलाई गीत गाउन त आउँदैन होइन, के अरे रेलैमा हो रेलैमा सफल रेलैमा,
प्लिज सुनौ न।
तोबा तोबा तोबा, थारा मूड खराब कर दिया।
घन्टे ग्याङको मालिक अब जान्छ जेलैमा।
विवाह गर्नुभएको छ कि छैन?
छैन।
गर्नुभएको छैन?
म योग्य छैन, कुनै केटीको लागि म योग्य छैन।
यही रियालिटी हो।
चाहिँ के गर्नुहुन्छ?
हो,
आय स्रोत के छ भन्नेको कि?
होइन, ऋण गरेर चलाइराखेको छु। कोही तिर्दिन्छ भनेदेखि म विवरण दिउँला। सन्जो खाँड भन्ने मान्छे कस्तो मान्छे भन्दाखेरि नक्कली भुटानी शरणार्थी प्रकरणमा उनका विरुद्धमा उजुरी छ। त्यस्ता मान्छेलाई चाहिँ त्यो भैरवा विमानस्थलको छानबिन दिने, बिरालोलाई लगेर चाहिँ दुध राख्न रुङ्न दिउँ, कुकुरलाई मासु रुङ भनिदिउँ, अब चोरलाई चौतारीमा राखिदिउँ। बालेन भन्ने एउटा हरिलठकले नेतृत्व गरेको छ, अनि सुशीला कार्की भन्ने अर्को हरिलठक नि।
यो अहिलेको सुशीला कार्की नेतृत्वको सरकार ढल्छ, कसरी ढल्छ?
गर्ल्यामै ढल्छ। कसरी त गर्ल्याममा ढल्छ।
रवि लामिछानेको पक्षमा करिबन 50 लाख हस्ताक्षर आइसके। युवराज सफलकोमा कति हेर्नुहोस् त, यहाँ जम्मा जम्मी यस्तो 10-12 होलान्।
होइन, यस्तो कुरा हो। अब सहकारी ठगीको पछि लाग्दा पो मासु भात खान पाइन्छ।
तपाईँ राष्ट्रवादी हो?
को त म राष्ट्रवादी हो म? रवि लामिछानेले पैसा खाँदैन, रवि लामिछाने रुपियाँ खाँदैन, रवि लामिछाने 100 खाँदैन,
रुको जरा,
1000 खाँदैन, लाख खाँदैन, तर करोड करोड खान्छ रवि लामिछानेले। होइन, युवराज सफल मुद्दा लाल हो। हामीलाई मुद्दाको बारेमा सोध्नुहोस्, पेशीका बारेमा सोध्नुहोस्, तर यो गरी खान नसक्ने गए गुज्रेको सरकारका विषयमा नगर्नु। युवराज सफल केही दिन चाहिँ लुकेको थियो, समाएर चाहिँ मन्त्री बनाउँछन् कि भनेर लुक्न पनि पर्यो म।
Are you comedy me?
Rabi लामिछानेको मुद्दा म बोक्छु भने कोही माइका लाल आओस् त ल, जेल जानु तयार छ त्यो।
रवि लामिछाने जेल जान्छन् अब?
कहाँ जान्छन् त? ससुराली घर जान्छन् उनी।
तपाईँलाई चैन निन्द्रा लाग्छ होइन रवि लामिछाने जेल गइसकेपछि?
अहिले चाहिँ के ननिदिए बसेको छु म, आँखा रातो भएको छन् मेरा यहाँ, ठुला कुरा गर्ने तपाईँ।
मुजी
रमेश लेखकका विरुद्धमा कुनै उजुरी परेको रहेछ भने राजीनामा दिनुहुन्छ भने त मैले दिइसकेँ उजुरी, कान छैन, आँखा सुनिँदैन।
अरे कौन भौंक रहा है ये बदतमीज?
राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ विचार मर्यो, सिद्धान्त मर्यो, नैतिकता मर्यो।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।